कलरमा, सरी, व्हाइट कलरको तपाईँहरूले एउटा सानो तपाईँहरूलाई धागो दिन्छ, धागो भन्दा सानो लुगा दिन्छ। त्यो लुगा चाहिँ तपाईँहरूले एकदमै त्यसलाई कलेक्ट गर्नु जरुरी छ।
होइन, रन 6 किलोमिटर रनको मूल उद्देश्य चाहिँ हो एसभिप। एसभिप माने Systematic Voter Education Program Electoral Participation है। यसमा चाहिँ हामीले के, यो रनद्वारा हामीले के जागरुक गर्नु चाहन्छु भने चाहिँ तपाईँहरू समक्ष कि इलेक्टोरल पार्टिसिपेसन अथवा डेमोक्रेसीको लागि चाहिँ तपाईँहरूको भोट्स या भोट कास्टिङ चाहिँ भेरी इम्पोर्टेन्ट हो। र यो म्याराथनबाट जति सक्दो हामीले इलेक्टोरल पार्टिसिपेसनलाई अवेरनेस फैलाउन चाहन्छौँ र जति सक्दो तपाईँहरूले यो रन गर्दाखेरि रन फर डेमोक्रेसी भन्ने एउटा जुन चाहिँ हाम्रो run for democracy, run for vote, run for future भन्ने जुन चाहिँ हाम्रो एउटा मोटो छ, त्यसलाई नै सोचेर दौडिदिनुहोस् होला। अनि तपाईँहरूले यो अवेरनेस प्रोग्राम पनि तपाईँले चारैतिर।
ये प्रोग्राम आप लोग रखे, इसका नाम क्या और क्यों रखे हुए है?
ये एक एसवी प्रोग्राम है इलेक्शन का।
जी।
इसका मोटो है no voters to be left behind.
क्यों नो वोटर्स से?
सब वोटर को, सब जो वोटर बने हैं, वोटर बनने जा रहे हैं, सबको हम लोग ये वार्ता देना चाह रहे हैं कि 18 इयर्स होने से ही आपको वोटर लिस्ट में नाम उठाना पड़ेगा और वोटर लिस्ट में नाम उठा के आपको वोट देना पड़ेगा।
ये सिर्फ बिजनबाड़ी में हो रहा है कि और जगह भी हो रहा है?
नहीं, ये ऑल इंडिया में हो रहा है और मेरा ब्लॉक में भी हो रहा है। तो ये एक मतलब कम्युनिकेसन है सबका, सबके लिए प्रचार है कि वोटर बनिए और वोट दीजिए और डेमोक्रेसी को हेल्दी बनाइए।
जी।
मेन ये है, डेमोक्रेसी को हेल्दी बनाना है।
आज कहाँ कहाँ से आपको पार्टिसिपेट आए हैं सर?
हम लोग यहाँ, हम ब्लॉक ऑफिस से है, थाना से है, बीएमओएच से है, हेल्थ से है, तो सब जगह से हम लोग पार्टिसिपेट कर रहे हैं।
Land and land.
Land reform department से है, सब डिपार्टमेंट से हम लोग पार्टिसिपेट कर रहे हैं।
म्याडम, अलिकति तपाईँले नेपालीमा तपाईँ हामीलाई दिनुहोस् होइन। आज जुन सेभ रन गर्नुभएको छ, के सोच विचार लिएर गर्नुभएको छ तपाईँले?
यो चाहिँ एउटा स्विप प्रोग्राम हो। यो प्रोग्राम चाहिँ इसिआईको अन्डरमा हुन्छ।
हजुर।
यसको मेन मोटो चाहिँ के भन्दाखेरि no voter should left behind.
हजुर।
एकजना भोटर पनि चाहिँ बाद जानु भएन, एकजना भोटर पनि, सबैजनाले चाहिँ टु बिल्ड हेल्दी डेमोक्रेसी सबैले चाहिँ भोट हाल्नु पर्यो।
र आज कस्तो प्रकारले तपाईँले प्रोग्राम गर्नुहुँदैछ?
यो चाहिँ एउटा हाम्रो एसबी रन भनेर हामीले एउटा एवेरनेस हो है।
हजुर।
हाम्रोमा यहाँ डिफ्रेन्ट अफिसबाट आउनु हुँदैछ है, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म हुनुहुन्छ, पुलिसबाट हुनुहुन्छ, हेल्थबाट हुनुहुन्छ है, सबै जग्गाबाट चाहिँ पार्टिसिपेन्ट्स छ है। अनि तपाईँहरू जति मिडिया पार्टनर हुनुहुन्छ, मिडिया पार्टनरलाई पनि हाम्रो एउटा रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जब क्याप्सन दिनुहुन्छ, क्याप्सनमा चाहिँ no voter should left behind, एकजना भोटर पनि बाहिर जानु चाहिँ भएन, सबले आएर टु बिल्ड हेल्दी डेमोक्रेसी सबैले भोट गर्नु पर्यो।
हजुर। यो कुन चाहिँ ब्लकबाट तपाईँहरूले गर्नुहुँदैछ?
यो चाहिँ हाम्रो दार्जिलिङ पुलबजार डेभलपमेन्ट ब्लकको अन्डरमा हुँदैछ अहिले है।
हजुर।
अनि यो सबै डिस्ट्रिक्टमै हुँदैछ अनि गोटा तपाईँको पुरा देशभरि नै एसबिपको प्रोग्राम भइरहेको छ।
एट लास्ट तपाईँलाई के मेसेज दिनु चाहनुहुन्छ?
मेसेज चाहिँ मेरो, please come forward and vote to build a healthy democracy.
Thank you.
सबैजना आएर भोट हाल्नु पर्यो। कसैले पनि भोटलाई चाहिँ हाम्रो डेमोक्रेटिक राइट हो, कन्स्टिट्युसनल राइट हो, त्यसले गर्दा सबैजनाले आएर भोट चाहिँ हाल्नु पर्यो जब पनि भोट हुन्छ।
यो चाहिँ तपाईँको 6 किलोमिटर रन हो,
हजुर।
जसमा चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ ब्लक अफिस एवं ग्राम पञ्चायत अफिस 23वटा, अनि पुलिस डिपार्टमेन्ट, साथै रुरल हस्पिटल अनि ल्यान्ड रिफर्म्सबाट पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ है।
यो कति किलोमिटरको तपाईँको?
यो 6 किलोमिटरको हो। अनि हाम्रो यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले है म्याराथनहरू साह्रै जग्गातिर भइरहेको छ होइन, सिक्किममा भयो, जस्तै साङ्गुमा। अनि यहाँ चाहिँ के गर्नु कोसिस गरेको छ, म्याराथन अहिले पपुलर अब एउटा के भन्नु एउटा स्पोर्ट्स जस्तो भएको छ। र हामीले यो गरेर चाहिँ ब्लक अफिसबाट चाहिँ म स्वयं एसबिप ओसी हो है, एसबिपको हामीले जुन चाहिँ अवेरनेस चाहिँ फैलाउनु चाहन्छौँ। एसबिप माने Systematic Voter Education Electoral Program हो। यो इलेक्सन कमिसन अफ इन्डियाको हजुर अवेरनेसको लागि कि 18 वर्षदेखिको माथिको भोटर मान्छेले चाहिँ इन्डियामा भोट कार्ड बनिन्छ, भोट हाल्नु पाउँछ है।
यो भोटर्सहरूको लागि तपाईँले गर्नुभएको?
र किनभने हाम्रो इलेक्टोरल पार्टिसिपेसन डेमोक्रेसीमा इन्डिया जस्तो जग्गामा कम्ती नै छ। झन् हामीले त दार्जिलिङ हेऱ्यौँ भने त झन् तपाईँहरूको भोटर टर्नआउट भिटिआर भन्छ, भोटर टर्नआउट रिपोर्ट 65देखिको काटिँदैन है। र त्यही कारण अब इलेक्टोरल पार्टिसिपेसन चाहिँ ज्यादा हुनुपर्छ भन्ने हाम्रो एउटा अवेरनेस छ। अन्त जुन चाहिँ अब भोट कार्ड रिलेटेड संशोधन हुनुपर्ने कुराहरू, एज घटाउनु पर्ने, नाम करेक्सनहरू र यो यसको लागि तपाईँ सबै के गर्नुपर्छ भन्दा तपाईँहरू ब्लकमा जानुपर्छ है।
यसको लागि सबै कहाँ जानुपर्छ?
ब्लकमा जानु भएन भने पञ्चायतमा सुपरभाइजर हुन्छ, पञ्चायत अफिसमा पनि जानु सकेन भने आफ्नो गाउँमा बिएलओ हुन्छ है, बुथ लेभल अफिसर भनिन्छ। र बुथ लेभल अफिसरकोबाटमा तपाईँको भोटर कार्डको संशोधन हुनसक्छ है, नाम हुन्छ, डेट अफ बर्थ करेक्सन हुन्छ, कसैको मातापिताको नाम चेन्ज गर्नुहुन्छ, कसैको नाम मातापिता करेक्सन हुन्छ। र नयाँ भोटर्सहरूको लागि स्पेसली 18 प्लसले भोटर कार्ड बनाउनु अनिवार्य छ है। यति नै।
एट लास्ट तपाईँले के भन्नु चाहनुहुन्छ?
एट लास्ट के भन्छु भन्दाखेरि अब यो फन रन हो, 6 किलोमिटर है। र अब यसमा सबैले अब राम्रोसँगले पार्टिसिपेट गर्नुभयो। लगभग हाम्रो 50 प्लसै छ पार्टिसिपेन्ट्सहरू अफिस अफिसबाट है। र अब यो एसपी रनमा अब एकदम मजा गर्दै दौडिने हो, अरू त केही पनि छैन।
Thank you.
Thank you.